सम्मेलन गरेर जो हाम्रो राष्ट्रिय अभियान थियो, त्यो अभियान अनुरूप हामीले 2078 मङ्सिर 4 गते देशव्यापी रूपमा हामीले हर्षोल्लासका साथ, सभ्य भव्यताका साथ हामीले वडा सम्मेलन सम्पन्न गरिसकेका छौँ। त्यसै अनुरूप यो पनि राष्ट्रिय अभियान अनुरूपै 2078 मङ्सिर 11 गते चाहिँ देशव्यापी रूपमा पालिका स्तरीय सम्मेलन गर्ने जो तयारी थियो, हामी केही कारणले अलिकति पछि परेका छौँ र यो पछि पर्नको कारण के र अब कसरी गर्ने भन्ने जो मोडालिटी हामीले बनाएका छौँ त्यो पनि पत्रकार मित्रहरूलाई हामीले यहाँ प्रेस मिटमा जानकारी गराउनका लागि आज यो पत्रकार सम्मेलन गरेका छौँ। यसमा उपस्थित हुनुहुने पत्रकार मित्रहरू, पार्टीका जिल्ला कार्यालय सचिव, जिल्ला सचिवालय सदस्य बासु कामरेड, त्यसै गरेर नगरका इन्चार्ज युवराज कामरेड, त्यसै गरेर नगर कार्यालय सदस्य जेबी कामरेड, त्यसै गरेर माओवादी केन्द्रका नेता शिखर कामरेड, त्यसै गरेर वडाका पदाधिकारी मित्रहरू यहाँ जो उपस्थित हुनुभएको छ। यो पत्रकार सम्मेलनको विषयमा हामीले पत्रकार यो प्रेस वक्तव्य पनि तयार गरेका छौँ। यसै विषयमा यो अहिले पालिका स्तरीय अधिवेशन बिर्तामोड नगर कमिटीको जो पालिका स्तरीय अधिवेशनको तयारीमा हामीले विभिन्न उपसमितिहरू निर्माण गरेका थियौँ। त्यसै अनुरूप चाहिँ प्रचार प्रसार विभागका प्रमुख आदरणीय कमरेड बासु दुलाललाई म विशेष गरेर यो हाम्रो मोडालिटी हामीले गर्न खोजेको सम्मेलनको बारेमा केही आफ्नो राखिदिनु र म केही आफ्नो शब्द राखिदिनु हुँदै हामीले प्रेस वक्तव्य जो तयार गरेका छौँ यो पनि वाचन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मेलनका सञ्चालक कमरेड, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिर्तामोड नगर कमिटीको यही 16 गते हुन गइरहेको नगर अधिवेशनको यो पूर्व सन्ध्यामा अहिले यो पत्रकार सम्मेलनमा उपस्थित पार्टीका बिर्तामोड नगर कमिटीका इन्चार्ज कमरेड, पार्टीका नगर सचिव कमरेड, पार्टीका नेता कमरेड र यहाँ उपस्थित पत्रकार साथीहरू सबैमा मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। अब हामीले हुन त पार्टीको केन्द्रीय निर्देशन अनुसार अस्ति 11 गते हामीले यो सम्मेलन पालिका स्तरको सम्मेलन सक्नुपर्ने थियो। प्राविधिक कारणले हामीले 11 गते बिर्तामोडको यो अधिवेशनलाई सम्पन्न गर्न सकेनौँ र यही मङ्सिर 16 गते हामी यो अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्ने तयारीमा जुटेका छौँ। यसै सन्दर्भमा अधिवेशनमा भएका अधिवेशनलाई कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा यी हाम्रा विषयवस्तुहरू सबैतिर व्यापक बनाऊ भन्ने उद्देश्यले पत्रकार सम्मेलनको चाहिँ आयोजना गरिएको। विशेष गरी सम्मेलनलाई भव्य रूपमा सभ्य रूपमा सम्पन्न गर्नको निम्ति विभिन्न उपसमितिहरू गठन भएका छन् र स्वयं म आफै यो प्रचार प्रसार विभागको संयोजक भएको नाताले यो पत्रकार सम्मेलनमा पार्टीको तर्फबाट, पार्टीको जिल्ला पार्टीकै तर्फबाट पनि म यहाँहरूसँग उपस्थित भएको छु। विशेष गरी सम्मेलनमा हामी चाहिँ अब हाम्रो पार्टीको प्रदेश नम्बर 1 को श्रद्धेय इन्चार्ज कमरेड राम कार्कीको प्रमुख आतिथ्यतामा चाहिँ हामी सम्मेलन सम्पन्न गर्नेछौँ भने विशेष अतिथिको रूपमा सङ्घीय सांसद एवं प्रदेशकै सह इन्चार्ज कमरेड धर्मशिला चाकलको उपस्थिति रहनेछ। यो कमरेडहरूलाई मैले यो जानकारी गरेँ पत्रकार मित्रहरूलाई। अर्को चाहिँ हामी लोकतान्त्रिक विधिद्वारा सकेसम्म सर्वसम्मत रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी देशैभरि पार्टी संगठन सुदृढ, व्यापक र व्यवस्थित बनाउने अभियानमा लागिरहेको छ। यसै सन्दर्भमा केही समय अघि देशभरका वार्ड अधिवेशनहरू उत्साहपूर्ण रूपमा सम्पन्न भइसकेका छन् भने लगभग लगभग सबै पालिकाहरूको अधिवेशन पनि भव्य रूपमा सम्पन्न भइसकेका छन्। बिर्तामोड नगरपालिकाको अधिवेशन प्राविधिक कारणले मङ्सिर 11 मा सम्पन्न गर्न सकिएन। पालिका अधिवेशनपछि पार्टीको प्रदेश तहको अधिवेशन यही मङ्सिर 25 गते सम्पन्न गर्दै पार्टी राष्ट्रिय सम्मेलनको तयारीमा जुटिरहेको छ। यस अभियानले पार्टी निर्माणको पहिलो चरणमा माओवादी केन्द्रप्रति जनताको व्यापक समर्थन हुँदै गइरहेको छ। देशभर करिब 10 लाख सङ्गठित सदस्य नवीकरण गरिसकिएको छ। झापा जिल्लामा मात्र करिब 15,000 सङ्गठित सदस्य र बिर्तामोड नगरमा करिब 15,000, झापा जिल्लामा मात्र 15,000 सदस्य र बिर्तामोड नगरमा करिब 1500 सङ्गठित सदस्यहरू रहनुभएको छ। यसरी माओवादी केन्द्र जनताको विश्वासिलो सारथी र क्रान्तिकारी पार्टीको रूपमा स्थापित भइसकेको छ। जनजीविका, राष्ट्रिय स्वाभिमानसहित समृद्ध र समुन्नत नेपाल निर्माणको निम्ति सम्झौताविहीन सङ्घर्षमा निरन्तर लागिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, केन्द्र हो। पत्रकार मित्रहरू, नेकपा माओवादी केन्द्र बिर्तामोड नगर कमिटिको
बिचमा ब्रेक भएपछि हामी बन्द सत्र सुरु गर्नेछौँ र बन्द सत्रमा चाहिँ जो प्रतिनिधि छनौट भएर आउनुभएको छ, अहिले हामीले सामान्यतया 200 जना प्रतिनिधि हुने भएको हुनाले आयोजकसहित हामीले सबै वडालाई एउटा अनुपातमा त्यसको भागबन्डा गरेका छौँ। जस्तो 30 जना बराबर एकजना त्यो कमिटीमा आउने कुरा र 10 जना बराबर एकजना चाहिँ नगरको प्रतिनिधि हुने कुरा, हामीले त्यो खालको एउटा व्यवस्था मिलाएका छौँ। र त्यो प्रतिनिधिहरूको बिचबाट छलफलबाट हामी सुरुमा 65 जना चयन गर्नेछौँ र 65 जना भित्रबाट फेरि हामी नेतृत्वको तयारी गर्छौँ। त्यसो हुँदाखेरि त्यसमा राजनीतिक वैचारिक सैद्धान्तिक कुराहरू, अहिलेको पार्टीको कार्यदिशा, राष्ट्रिय राजनीतिका समसामयिक सबै विषयहरू छलफल हुनेछन्। त्यो सँगसँगै नेतृत्वको विषय पनि अहिले पार्टीले बनाएको कार्यविधि के छ त भन्दा सकेसम्म सर्वसम्मत भयो भने के छ, हाम्रो निर्वाचन समितिको त्यहाँ एउटा